थिएँ, तर यहाँ त म दरबार अगाडि शयन गरेको रहेछु। बिहान पनि भइसकेको रहेछ। अथवा जङ्गलभित्र म शयन गरेको थिएँ, तर यहाँ त भगवानको राधा कृष्ण हाम्रो महाराजको अवश्य पनि द्वारिकाधीश प्रभुको दरबार यही हुनुपर्छ।
हो, यही दरबार हो द्वारिकाधीश भगवानको त। हजुर कहाँबाट आउनुभयो? यसो हेर्दाखेरि ब्राह्मण देवता जस्तो हुनुहुन्छ। भन्नुहोस् त ब्राह्मण देवता, हजुर कहाँबाट आउनुभयो?
अवश्य द्वारपाल, म धेरै टाढाबाट आएको छु द्वारपाल।
किन यहाँ किन आउनुभयो प्रभु?
म सुदामापुरीबाट आएको र मेरो मित्र द्वारिकाधीश प्रभु मेरो मित्र हुनुहुन्छ, बालशाखा कन्हैया मेरो मित्र हुनुहुन्छ। एकचोटि गएर द्वारपाल गएर भन्यो,
होइन, अहिलेसम्म त यहाँ सायद यस्तो व्यक्ति आएको थिएन। हजुर जानुहोस् जानुहोस् जानुहोस्, केही छैन, हजुर जानुहोस् बरु यहाँबाट।
होइन द्वारपाल, होइन होइन, यसो नभन द्वारपाल, म धेरै टाढाबाट धेरै सङ्घर्ष गरेर आएको छु र भेट्नको निमित्त द्वारिकाधीश प्रभु कन्हैया मेरो मित्र हुनुहुन्छ। त्यही भएर यो खबर एकचोटि द्वारिकाधीश प्रभुको एकचोटि कानमा गएर हजुरले सुनाइबक्सेला द्वारपाल।
ठिकै छ, ठिकै छ, म एकपटक भित्र भगवान्लाई भन्नेछु। हजुर यतै बस्दै गर्नुहोला ब्राह्मण देवता।
अवश्य।
एकपटक भित्र भगवान्लाई।
हरे कृष्ण।
महाराज, एकजना बाहिर सुदामा नाम गरेका ब्राह्मण आएका छन्, भन्दैछन् हजुरको बाल
ए मेरो बालशाखा ओहो मित्र, मेरो मित्र प्रभु,
हो। आउनुहोस् आउनुहोस् मित्र,
आज कता कता कति आनन्द आइराखेको छ प्रभु। यतिका दिनदेखि, यतिका वर्षदेखि एउटै अँगालोमा भेट्दाखेरि प्रभु स्वर्गका आभास भएको छ प्रभु, आफैलाई आनन्दको आभास भएको छ प्रभु।
आउनुहोस् प्रभु, आउनुहोस्, हजुरलाई स्वागत छ सुदामा यो द्वारिकाधीशमा। हजुर आउनुहोस् आउनुहोस् सुदामा, बस्नुहोस् बस्नुहोस् सुदामा।
होइन होइन प्रभु,
होइन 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 नि प्रभु,
हजुरको यति ठुलो आसनमा म बस्न लायक छैन प्रभु।
होइन
हजुरले यसरी नभनिबक्सेला प्रभु।
होइन सुदामा, हजुर हामी त एउटा बाल्यकालको बाल सखा हो, साथीभाइ हो, केही फरक पर्दैन, फरक पर्दैन, आउनुहोस्। उस्तै पनि हजुर ब्राह्मण देवता हुनुहुन्छ, बस्नुहोस् बस्नुहोस्,
अब हजुर जिद्दी गर्नुहुन्छ भने ठिकै छ प्रभु।
आउनुहोस्, बस्नुहोस्
हरे कृष्ण हरे कृष्ण।
बस्नुहोस् बस्नुहोस् सुदामा। अनि सुदामा, अरू आरामसँग बाटोमा आउने बेला त धेरै गाह्रो भयो होला है, शरीरभरि कोतारिएका छन्,
अवश्य प्रभु।
वस्त्र पनि पुरानो पुरानो छ होइन, धेरै समयमा यहाँ पुग्नुभयो जस्तो लाग्यो। अनि ए रुक्मिणी, ब्राह्मण देवताको आगमन भएको छ,
अवश्य स्वामीजी।
ब्राह्मण देवताका लागि चरण प्रक्षालनका लागि पानीको व्यवस्थापन गर, जलको व्यवस्थापन गर।
हुन्छ हुन्छ स्वामीजी।
ल तिमीले यो राख्ने काम गर, मैले ब्राह्मण देवताको चरण प्रक्षालन गर्नेछु।
हुन्छ स्वामीजी। प्रभु हजुरले मेरो पाप होइन प्रभु, मलाई पापको भारी नबगाउनुहोस् प्रभु। हरे कृष्ण।
सुदामा, फरक पर्दैन नि, हजुर त ब्राह्मण हुनुहुन्छ, ब्राह्मणको घरमा आगमन भयो भने चरण प्रक्षालन गर्दा केही फरक पर्दैन। त्यसै पनि हजुर पूजनीय हुनुहुन्छ, एउटा कुलीय ब्राह्मण हुनुहुन्छ। अनि सुदामा, भोक पनि लागेको हुन सक्छ हजुरलाई, जाऊ रुक्मिणी, ब्राह्मण देवताका लागि केही खाने वस्तुहरू छन् भने
हुन्छ स्वामीजी।
लिनुहोस् सुदामा, यही फल खानुहोस्, हजुरले ग्रहण गरिबक्सेला।
यसलाई अलिक काटेर दिए पनि हुन्थ्यो नि, दाँत छैन।
ठिकै छ, ठिकै छ। अब के गर्ने, त्यो दिन हाम्रो पनि आउँछ सुदामा। हजुर अलि बुढो देखिनु भएको हो, त्यो दिन हाम्रो पनि आउनेछ, मात्र समयको प्रतीक्षा गर्नुपर्छ होइन त सुदामा? हो, यसो हामी दाजुभाइ जस्तो पनि छौँ होइन सुदामा?
हो नि प्रभु, हजुर हामी दाजुभाइ नै हो, नभए हाम्रो यत्रो सङ्गत यत्रो मेहनत चल्थेन प्रभु।
हो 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 सुदामा। अनि सुदामा, यो जाडो भएको जस्तो मलाई महसुस भएको छ, यो वस्त्र लगाउनुहोस्।
साह्रै जाडो पनि भएको छ प्रभु, ठिकै छ, राम्रै।
अनि सुदामा, अनि घरमा सबै आरामै हुनुहुन्छ?
हजुर
भाउजू आरामै, छोराछोरी?
सबै आरामै छ प्रभु, खै के भनौँ, आराम आरामै छ प्रभु।
अनि घरमा भाउजूको नाम चाहिँ के रहेछ नि सुदामा?
अब भाउजूको नाम सुशीला नाम गरेकी छिन् प्रभु।
आहा, कति राम्रो नाम, कति राम्रो नाम। जस्तो नाम त्यस्तै भाउजूको गुण पनि होला है त। कति सुशील हुनुहुन्छ होला, कति ज्ञानी हुनुहुन्छ, हामीले सुनेका थियौँ, तर भाउजूसँग भेट हुने अवसर मिलेको छैन। हजुरले त विवाह पनि गर्नुभएको रहेछ सुदामा, थाहै दिनु भएन।
हो कन्हैया, मैले त विवाह गरेको थिएँ प्रभु, हजुरलाई नितान्त धेरै सम्झेको थिएँ प्रभु, तर हजुर कहाँ द्वारिकाधीश, म कहाँ ब्राह्मणको छोरो मागेर खाने, आफ्नो जीवन याचना गरिने। अब हजुरलाई मैले लाजैले भए पनि बोलाउन सकिनँ प्रभु, त्यही पनि हजुर कहाँ हुनुहुन्थ्यो, म कहाँ, त्यस्तै भयो प्रभु।
होइन, त्यस्तो त केही पनि फरक पर्दैन, ठुलो सानो भन्ने हुँदैन सुदामा, होइन? आफ्नो कर्म होइन, सबै व्यवहारले हरेक कुराको विश्लेषण गराउँछ, फरक पर्दैन हजुरले बोलाएको भए पनि। अब ठिकै छ, हजुरले अब बोलाउनु भएन, अब छोराछोरी पनि भइसके सुदामा।
अनि हजुरले नि विवाह गर्नुभयो त कन्हैया?
मैले पनि गरेँ नि सुदामा, अलिअलि गरेको छु,
अलि अलि होइन, अलि अलिको मतलब कति गर्नुभएको छ प्रभु?
धेरै छैन नि सुदामा। हजुरले एकपटक अगाडि हेर्नुहोस् त, अनि यसो दायाँतिर पनि हेर्नुहोस्, अनि बायाँतिर पनि हेर्नुहोस्, यसो पछाडितिर पनि हेर्नुहोस् सुदामा।
ओहो
जति पनि देख्नु भएको छ नि 16,108, यी सबै मेरै हुन् सुदामा।
पटरानी, ओहो 16,108 आफूलाई एउटीले थाल खाऊ कि भात खाऊ बनाएको छ प्रभु।
हो सुदामा,
हजुरले 16,108 कसरी मिलाएर राख्नु भएको छ प्रभु?
हो सुदामा, मिलाइराखेको छ सुदामा।
प्रभुको लीला पनि अपराम्रो छ प्रभु। हे नाथ, तर यतिका विवाह गर्नुभएको रहेछ, तर हजुरले 16,108 गर्दाखेरि मलाई एउटामा पनि निन्दा गर्नु भएन प्रभु।
अब के गर्ने सुदामा, लगभग लगभग एकैचोटि विवाह भयो, बोलाउने पनि अब त्यस्तै त्यस्तै भयो सुदामा, अब के गर्ने
अब ठिकै छ प्रभु, के गर्ने, समय र परिस्थितिले गर्दा रहेछ प्रभु। अब त्यो बेलामा हामी कहिले पनि नछुट्ने दाजुभाइ जस्तो भएर, अत्यन्त मित्र भएर, मिठो भएर हामी धेरै जङ्गल जान्थ्यौँ, पढ्थ्यौँ, सँगै खेल्थ्यौँ, खान्थ्यौँ, एक अर्कालाई खुवाउँथ्यौँ प्रभु। अब त्यो दिनहरू कहाँ गए प्रभु? अब आउला नआउला है प्रभु?
हो सुदामा। अनि भाउजूले केही न केही कोसेली पक्कै पठाउनु भयो जस्तो लागिरहेछ मलाई। हजुरले यो हातमा के लुकाइराख्नु भएको छ सुदामा?
होइन प्रभु, होइन होइन,
होइन सुदामा,
प्रभुको त बानी अहिलेसम्म पनि नगएको रहेछ।
हो पक्कै पनि भाउजूले केही न केही कोसेली पठाएको हुनुपर्छ। सुदामाले खाकीमा च्यापेर राखेको रहेछ नि, पक्कै पनि भाउजूले पठाएको हुनुपर्छ यो कोसेली, खानु पर्यो।
कन्हैया,
किन, के भयो, के भयो रुक्मिणी?
हामीले पनि त खानु पर्यो अनि सबैलाई बाँड्नु पर्यो पटरानीहरूलाई स्वामीजी। अनि सबै हामी उतै जाने हो र सबै खाएर यो प्रसाद त हाम्रोको लागि पनि हो नि।
मैले बिर्सेछु। ल ल ल, ठिकै छ, ठिकै छ रुक्मिणी, ल तिमीले पनि खानु, सबै सबै रानीहरूलाई दिदिनु है यो प्रसाद।
अवश्य कन्हैया।
प्रभु, अब गन्थन त धेरै भयो, अब धेरै लामो बाटो पनि छ र सुशीला र मेरो लाला बाल गोपालहरूले अवश्य पनि बाटो हेर्दै आफ्नो भोक मेट्दै होला प्रभु।
भन्नुहोस्। हो सुदामा, हो।
म त्यसैले बिस्तारै लाग्छु है प्रभु।
ल ल जानुस् जानुस् सुदामा, हजुर जानुस् सुदामा।
खै अझै जानुस् जानुस् पो भन्छ। केही प्रभुले केही दिन्छ भन्ने ठुलो आश गरेर आएको थिएँ, तर प्रभुले केही दिनु भएन। त्यही पनि बिर्सिनु भयो कि एकचोटि प्रभुलाई सम्झाउनु पर्ला। प्रभु
सुदामा
हजुर म गएँ है प्रभु।
ल ल ल जाऊ जाऊ सुदामा, जाऊ जाऊ। तर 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 एकछिन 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 सुदामा, यो मेरो वस्त्र वस्त्र।
हो ए ए ए
ल ल सुदामा है, ल जानु।
आस आस।
भाउजू पर्खेर बस्नुभएको हुन।
अब खै 16,108 विवाह गर्नुभएको छ। अब एउटा वस्त्र ओढाएको त्यो वस्त्र पनि झिकेर लानुभयो। अब के गर्ने, ठुलो आश गरेर आएको थियो प्रभुमा, अब केही लानु पाएन। अब महिनामा महिनामा तीनचोटि दुईचोटि एकादशी आउँछ प्रभु, तर मेरो घरमा महिनौ दिन आउँछ एकादशी। र अब म यसै पनि ब्राह्मणको छोरो, त्यही भएर सुशीला र मेरो लाला बाला गोपालहरूले मेरो बाटो केही ल्याउँछ भन्ने आश गरेर बसेको होला। त्यही भएर यतैबाट म प्रजाहरूको घरमा जाँदै माग्दै माग्दै मेरो सुशीला र बाला गोपालहरूलाई खुसी पार्छु।
आज सुदामा यसरी माग्दै माग्दै आज आफ्नो सुदामापुरी जाँदैछन्। हजुरहरूले पनि सुदामाका लागि 4 मुठी कनिका दिनु भनिन्छ। त्यो छैन भने दक्षिणा स्वरूप हजुरहरूले दक्षिणा प्रदान गर्न सक्नुहुनेछ। यथाशक्ति यथाभक्ति सुदामालाई दिएको यो विशेष दान, विशेष कृष्ण भगवानको विशेष कृपा आशीर्वाद रहनेछ। सबैले यथाशक्ति दक्षिणा प्रदान गरिदिनु होला सुदामालाई, यथाशक्ति भेटी। हजुरहरू मध्येमा आउनेछन् सुदामा, सबै ठाउँ आउनेछन्, कोही पनि नउठिदिनु होला है, हजुरहरूकै ठाउँमा पुग्नेछन् सुदामा। आज यसरी सुदामा आफ्ना छोरा छोरी नातिहरूलाई भेट्नका लागि आज आफ्नो धाम जाँदा।